फेरि यो सिजन 2 लिएर आउनुभएको छ र this question I would like to give to Prahlad sir, Mat sir, since he just started his work with Voice of Nepal too. Season 1 का जो विजय हुनुहुन्छ, सिडी विजय को विषयमा नै यदि हेर्ने हो भने चाहिँ जुन खालको पर्फर्मेन्सहरू थियो, ऊ अगाडि बढ्यो, उसको ट्यालेन्टलाई अगाडि लिएर। तर जुन प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। म आज बिहान मात्र उसँग कुरा गरेको थिएँ। 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्ने र 10 लाख पाइयो र 5 लाख पनि पाइयो, अब 3 लाखको कुरा छ दाइ, त्यो पनि पाउँछ भन्ने जस्तो कुरा छ। र यो यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ, तिमीले कति खर्च भयो भन्दा, म त 30 लाख ऋणमा छु भने। I'm not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन। यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋण होइन। अब वर्ल्ड टुर भनेको छ, तिनवटा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुगे दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरू माझ देख्न पाउँदैन भने अब यो सिजन 2 गरेर फेरि एउटा कमाउने भाँडो चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो क्या। तपाईँहरूकै भोइसमा आएर चाहिँ हामीले के त्यो प्रतिभा देखाउनु त माध्यम कि he or she can record a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त। मत सर, प्लिज।
हेलो, केही पार्ट चाहिँ म जवाब दिन्छु है त, किनकि म अलिक नजिक छु उसँग हिजो आज। जस्तो एल्बमको कुरा गर्नुभयो, तपाईँले सोध्नुभएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नुभएको भए पनि हुन्थ्यो। हो, एल्बम निस्केको छैन, गीत भएको छैन।
होइन, मैले उसँग
सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेको छ। सो उहाँले गीत निकाल्दै हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्ड टुरको गर्नुभयो। वर्ल्ड टुर एकैचोटि त हरेक देश त सकिँदैन। कोरियाको कुरा आफ्नो निकाल्नु या हामीले ल्याउनु, जसले ल्याउने भने पनि सिडी विजय चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडी विजयलाई डाइरेक्ट कसैले फोन गर्नुभएको हो, मलाई भन्दा बढी म डाइरेक्टर भए पनि मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिन्नु म पर्दा पछाडि हुन्छु। सो सिडी विजयलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइसको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नै। सो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। सो मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियरली लागेको हो। अर्को कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए हो, प्रमाण के छ? कि त हामीसँग ठिकै छ, टेलिटकलाई गएर सोधौँ नि त, टेलिटक कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँले 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यतातिर पनि लगाउँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त, एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यही भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै तपाईँले 30 लाख तपाईँले भोट हाले हो, उसो हाले हो भने चाहिँ त्यो चाहिँ 30 लाख चाहिँ गयो चाहिँ कहाँ?
हामीसँग राम्रो सरसल्लाह नै नगरी हामीलाई निकालियो अथवा हामी हट्यौँ त्यो टिमबाट भन्ने गुनासो गर्दै हुनुहुन्छ अरे, के भन्नुहुन्छ?
निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। सो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेनौँ होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिपदा अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले जुनियर कोच पनि हुनुहुन्छ र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै, पठाउँदाखेरि एकपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयाजी र सनुपजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। सो यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुने हुनुहुन्छ।
अभयजीको रिप्लेस कसरी आस्था किनभने अभयाजीको रक जनरमा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नो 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 हुनसक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
हस्, thank you.
त्यो यो जुन टिआरपी क्रेजको जसको क्रेज छ, मार्केट छ, उसलाई नै जजहरू राख्नु भएको जस्तो लाग्छ तपाईँले, होइन? यदि त्यही नै हो भने त तपाईँले स्वप्न सुमन, यो अहिले चलेको जेनेरेसन राख्दा भइहाल्यो नि त।
हुन्छ, अवश्य पनि हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन। त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले चाहिँ हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद सपना सुमन पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गरिदिनु।
त्यो भनेर हामीले पैसा पाउने भए भन्नुहुन्थ्यो, त्यो चाहिँ नभनौँ होला है। Thank you.
जस्तो अघिको भिडियो हेर्दै गर्दाखेरि हामीले चर्चा चाहिँ
एकैछिन यहाँलाई म रोक्न चाहन्छु। पछाडिबाट अलिकति हल्ला आएको कारणले हामीले उहाँले बोल्नुभएको कुरो केही पनि सुनिरहेका छैनौँ, त्यसकारण यहाँहरू प्लिज एकैछिन साइलेन्समा बसिदिनु होला। Can we have silence please? Thank you so much.
जस्तो मैले सामाजिक सञ्जालको कुरा गर्दै थिएँ होइन, हामी टेलिभिजन कार्यक्रम निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अघिको भिडियोमा चाहिँ सामाजिक सञ्जाल विशेष गरी युट्युबलाई फोकस गरियो। हामीले यो कार्यक्रम चाहिँ टेलिभिजनका लागि बनाउँदैछौँ या युट्युबका दर्शकका लागि, एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शकहरूको भ्युज वा ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमायो त्यो कार्यक्रमले?
हाम्रो विडम्बना नै हो, हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि त्यो डकुमेन्ट्री त्यो क्लिप्स बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि, प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थियो र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो एउटा विडम्बना हो, हामीलाई पनि दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
अभियसली एउटा टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको सो हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो हाम्रो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको सो फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन। अब भोइसको द भोइस अफ इन्डिया भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यदि प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
कार्यक्रमको नाम नै द भोइस हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जसले इच्छा राख्नुहुन्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। सो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
मेरो लक्ष्मण दाईलाई ल, जस्तो पुरानो दुईजना कोचहरू किन हटाइयो भन्ने नै मेन प्रश्न छ अहिले। अनि पुरानो कोचहरूले चाहिँ तपाईँको निकट साथी।
करोडको हाराहारीमा हुन्छ।
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
हजुर, सर करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ त्यो चाहिँ। यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10 भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
आज प्रेस मिट छ कोच रिभिल र यसै गरी हाम्रो स्पोन्सरहरूको साइनिङ सेरेमनीबाट जतिजना पनि यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सँगसँगै प्रेसको हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। The Voice of Nepal season 1 कस्तो रह्यो, फर्मेट के हो भन्ने बारेमा त यहाँहरूले बुझि नै सक्नुभएको छ। युनिभर्सल फर्मेट अनुसार सिजन 2 मा पनि केही परिवर्तनहरू भएको छ, जसमा आज यहाँहरूले थाहा पाइ नै हाल्नुभयो। कोचहरूमा हामीसँग आदरणीय कोच दीप श्रेष्ठ राई, यसै गरी प्रमोद खरेल र नयाँ कोचमा हामीसँग मङ्गोलियन हार्टका राजु लामा र यसै गरी आस्था रावत जोडिनु भएको छ। र प्रोग्रामको फर्मेटमा पनि केही चेन्जेसहरू छ, जसले गर्दा नेपाली अडियन्सहरूलाई बढीभन्दा बढी इन्टरटेन हामीले गर्न सकौँ। र जसरी सिजन 1लाई लाखौँ नेपाली दर्शकहरूले मन पराइदिनु भएको थियो, त्यसै गरी सिजन 2लाई पनि अझ बढी मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अरू क्वेसन त यहाँहरूको क्वेसन आइसकेपछि हामी आन्सर दिनेछौँ। अहिले भने चाहिँ यो क्लिप हेर्छौँ, त्यसबाट पनि धेरै कुराहरू प्रश्न हुन्छ। Thank you very much.
15 देखि 16 करोडको इन्भेस्टमेन्ट अघिल्लो पटक यहाँहरूले गर्नुभयो, यसपटक केही नभए पनि 10 करोड हुन्छ तपाईँहरूको एसेट्स भए पनि होइन। तपाईँको चाहिँ नाफाको रेसियो के थियो अघिल्लो वर्ष, कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो, यी कुराहरू पनि अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ एउटा ठुलो कम्पनीको लागि, त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन 1मा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। होप यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन 1मा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
Thank you.
Personally के गर्नुभएको छ? किन सुशील नेपाललाई हामीले जहिलेदेखि देख्दै आएका थियौँ, लगभग एउटै एउटै प्रकारको प्रेजेन्टेसन देखिरहेको छ भोइसबाट। अबको सिजनमा हामी केही देख्न सक्छौँ त्यस्तो नयाँ तपाईँको को होस्टको बारेमा पनि अलिकति भनिदिनुहोस्।
यसपालि हामीसँग कन्टेन्ट खेल्नको लागि यसपालि हामीसँग इनफ टाइम छ। जसरी योभन्दा अगाडि हामीलाई जति समय चाहिएको थियो एपिसोडको लागि, त्यति समय पर्याप्त हामीले नपाएको कारणले गर्दाखेरि एङ्करिङ पार्टमा होस् वा अरू ह्युमर पार्टहरूमा त्यति खेल्न पाएका थिएनौँ। तर डेफिनेटली अब यसपालि हामीसँग कन्टेन्ट खेल्नलाई र एङ्करिङ पार्टमा ह्युमरहरू राख्नको लागि पर्याप्त समय छ। केही चेन्जेस त पक्कै पनि पाइ नै हाल्नुहुन्छ।
तपाईँको को होस्ट को हुनुहुन्छ यसपालि? कन्टिन्यू हुन्छ कि नयाँ हुन्छ?
त्यो सायद टेलिभिजनमा आइसकेपछि नै थाहा हुन्छ होला।
भोइस नेपालका टिम डाइरेक्टर साहबहरू र जति पनि आउनुभएका मिडियाका साथीभाइहरू, यो दोस्रो सिजन पनि भोइस सुरु हुँदैछ र त्यसमा म फेरि कोचकै रूपमा छु। अब अहिले यहाँ भनिहाल्नुपर्ने कुराहरू त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गरेर आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।